नमस्कार साथीहरू, स्वागत छ टेक्निकल नेपाल युट्युब च्यानलमा। आजको यो भिडियोमा मैले तपाईलाई जिमेल आईडी कसरी बनाउने एकदमै सजिलो तरिका सिकाउने छु साथीहरू। जस्तै हाम्रो Play Store ID, Google ID, Gmail ID जे भने पनि एउटै हो साथीहरू। यहाँनिर जस्तै यहाँनिर जिमेलमा आउनु होला र यहाँनिर जिमेलमा क्लिक गर्नु होला यसरी यहाँनिर। त्यसपछि माथिनिर यहाँ आफ्नो प्रोफाइलमा क्लिक, माथिनिर यहाँ साइडमा क्लिक गर्नु यहाँनिर माथिनिर। त्यसपछि अलि तल आउनु साथीहरू। अलि तल आइसकेपछि तलनिर यहाँनिर एड अनदर अकाउन्ट लेखेको छ साथीहरू। यहाँ प्लसको आइकनमा क्लिक गर्नु होला यहाँनिर यसमा एड अनदर अकाउन्ट लेखेको छ, यहाँनिर टच गर्नु होला। यहाँनिर टच गरिसकेपछि माथिनिर यहाँनिर गुगल लेखेको छ साथीहरू, गुगलमा एकचोटि टच गर्नु होला। त्यसपछि एकछिन लोड हुन्छ। त्यसपछि तपाईँको फोनको लक खोल्नु होला साथीहरू। यहाँनिर मोबाइलको लक खोलिसके यसरी त खोल्नु होला तपाईँले पनि। त्यसपछि तलनिर यहाँनिर देख्नु क्रिएट अकाउन्ट लेखेको छ साथीहरू, यहाँनिर टच गर्नु होला। यहाँनिर टच गरिसकेपछि माथिनिर यहाँको माथि दुईवटा अप्सन दिएको छ साथीहरू, माथिको युज गर्नु होला साथीहरू। फर my personal युजमा क्लिक गर्नु होला साथीहरू यहाँनिर। त्यसपछि तपाईँको फर्स्ट नेम लेख्नु यहाँनिर, जस्तै मेरो नाम लेख्छु, लास्ट नेम तलनिर यहाँ लेख्नु होला साथीहरू यहाँनिर। यसरी मेरो नाम लेखिदिएको छु यहाँनिर। त्यसपछि तलनिर यहाँनिर नेक्स्टमा क्लिक गर्नु होला। यहाँनिर क्लिक गरेपछि तपाईँले यहाँनिर दिइराख्नुपर्छ तपाईँ कति 2 3 कति कति कतिको यहाँनिर दिइराख्नुपर्ने हुन्छ। त्यस्तै यहाँनिर 3 गति लेखेँ मैले। यहाँनिर मन्थमा तपाईँले छान्नु होला, तपाईँको जनवरी, फेब्रुअरी, अप्रिल, मार्च, जुन, जुलाई, अगस्त के हो। जस्तै अक्टोबरमा मैले यहाँनिर राखेँ। त्यसपछि इयरमा तपाईँले यहाँनिर तपाईँ कति वर्षको यहाँ यसरी लेख्नु होला। जस्तै 1998 लेखेँ मैले, तपाईँले पनि लेख्नु होला आफ्नो डेट अफ बर्थ। त्यसपछि जेनरलमा क्लिक गरेर तपाईँले यहाँनिर तपाईँ मेल हो कि फिमेल हो, यहाँनिर जस्तो मेलमा क्लिक गरेँ मैले। त्यसपछि अलि तल यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरेपछि एकछिन लोड हुन्छ साथीहरू। त्यसपछि यहाँ लेखिएको छ साथीहरू, यहाँनिर तपाईँले यहाँनिर आफ्नो नाम लेख्नुहोला, त्यही नाम लेख्नुहोला, पहिलाको नाम लेख्नुहोला। यसलाई अलिकति जोड्नु होला साथीहरू, यतातिर अलिकति ग्याप नराख्नु होला, त्यस ग्याप नराख्नु होला। त्यसपछि यहाँ एउटा नम्बर लेख्नु होला साथीहरू तपाईँले। जस्तै मैले यहाँनिर यसरी एउटा नम्बर लेखेँ साथीहरू, तपाईँले नम्बर लेख्नु होला। नम्बर लेखिसकेपछि नामको अगाडि एउटा दुई चारवटा नम्बर लेख्नु साथीहरू यहाँनिर। त्यसपछि नेक्स्टमा क्लिक गर्नु साथीहरू, यो नेक्स्टमा लेखेको छ यहाँनिर तलनिर, यसमा क्लिक गर्नु होला। यहाँनिर क्लिक गरेपछि तपाईँको पासवर्ड राख्नु होला नबिर्सिने खालको, तपाईँको मोबाइल नम्बर, नामहरू यताउता तपाईँले सजिलो नराख्नु होला, स्ट्रङ राख्नु होला, जस्तै मिलाएर राख्नु होला साथी। तपाईँले 8वटा अङ्कभन्दा माथि राख्नु होला। जस्तै म राख्दैछु साथीहरू यहाँनिर। यहाँनिर साथीहरू मैले पासवर्ड राखिसकेँ, तपाईँले पनि राख्नु होला। त्यसपछि तलनिर यहाँनिर नेक्स्टमा क्लिक गर्नु, तलनिर यहाँनिर क्लिक गर्नु होला। यहाँनिर क्लिक गरेपछि तपाईँले यहाँनिर यस जिमेललाई लेखेर राख्नु होला साथीहरू, नबिर्सिनु होला। त्यो पासवर्ड र यो जिमेललाई लेखेर राख्नु होला साथीहरू, तपाईँले नबिर्सिनु होला। सबै ठाउँ काम आउँछ साथीहरू, ब्याङ्कहरूमा, तपाईँको युट्युब च्यानलको लागि यहाँनिर सबै ठाउँमा यो साथीहरू जिमेल काम आउँछ साथीहरू। यसरी यसमा यो लेख्नु होला तलनिरको, यहाँ तलनिर यो जिमेल आईडी टिपेर राख्नु होला कपीमा, अनि फेरि त्यो पासवर्डलाई टिपेर राख्नु होला साथीहरू, नबिर्सनु होला। त्यसपछि नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँले यहाँ टर्म्स एन्ड कन्डिसन यहाँ पढ्नु होला, पढ्दा पनि हुन्छ नपढ्दा पनि हुन्छ। त्यसपछि I एग्रीमा क्लिक गर्नु होला। I एग्रीमा क्लिक गरेपछि एकछिन लोड हुन्छ साथीहरू। यहाँनिर चाहिँ हाम्रो जिमेल आईडी बनेर रेडी भइसकेको, ब्याक आइसकेको छ। तपाईँहरूलाई म देखाउँछु यहाँ गएर। तर लास्टमा हाम्रो जिमेल आईडी बनेर रेडी भइसकेको छ, देख्न सक्छु यहाँनिर। यही जिमेल आईडी रहेको छ मेरो, देख्न पहिला यसमा यो बनाएको थिएँ। ल त साथीहरू, आजको भिडियो यति नै, अर्को नयाँ भिडियोमा फेरि भेटौँला। के बाई।